गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा। आजको यस भिडियोमा हामी गिटहब कोपाइलटको थ्रुबाट हामीले कोडिङहरू गर्न सिक्नेछौँ। फेरि यो गिटहब कोपाइलट एकदमै राम्रो टुल रहेको छ, जसबाट चाहिँ हामीसँग चाहिँ कुनै पनि कोडिङको नलेज छैन भने पनि यसको सहायताले हामीले कोड गर्न सजिलो तरिकाले कोड गर्न सक्छौँ। यहाँ जस्तो ब्ल्याक बक्स पनि छ, ब्ल्याक बक्स पछि माइक्रोसफ्ट इजको टुलहरू पनि छ। यो हामी एकैछिनपछि गर्छौँ है त। अनि त्यस पछाडि एसक्युएल सर्भर पनि हाम्रो छ, यहाँ डेटाबेसको पनि छ, यो पनि भयो। ब्ल्याक बक्सको ट्युटोरियल पनि म हजुरहरूलाई राखिदिनेछु है त। ल, आज हामी गिटहब कोपाइलटको सहायताले कसरी चाहिँ युज गर्ने, गिटहब कोपाइलट इन डेस्कटप आउँछ, यहाँ एउटा कोपाइलटै आउँछ, रोक्नु है त। मैले यो सेटअप गरेको भिडियो पनि राखिदिएको छु कि। यहाँ कोपाइलट आयो अनि एडिटर इन इनलाइन च्याट आयो। जस्तै यहाँ चाहिँ हामीसँग चाहिँ GPT-4 को भर्जन पनि छ। यो क्लाउडी सोनेट चाहिँ एकदमै राम्रो हुन्छ है त। ल, यो CREAT create me code in HTML CSS NJABS script for LOGIN login form, use your own LOGIC logic and make BST based DESIGN design as you can to the code. अब हामी चाहिँ क्लाउड सोनेटबाट, यो चाहिँ एकदमै राम्रो भर्जन छ तपाईँको गिटहबको भन्दा, गिटहब भन्दा आएछ तपाईँको GPT-4 भन्दा चाहिँ यो राम्रो छ। 4.1 पनि आएको छ, तर मलाई मनपर्ने चाहिँ यो रहेको छ है। तपाईँले यसको थ्रुबाट अलि कोडिङ स्किल चाहिँ यसको अलि राम्रो छ उसको भन्दा यो च्याट जिपिटी। हुन त यो GPT-4 chat जिपिटीकै हो, अनि यो इन्टिग्रेट गर्न चाहिँ यता ल्याएर इन्टिग्रेट गरे हो। ए, यहाँ पल्लाने पनि ओपन भएर रहेछ है। ल, यहाँ रन गरौँ फेरि। ल हेर्नु, यस्तो आउँछ लगइन फर्महरू। अनि अब यसलाई अझै बेटर बनाउन पनि सक्छ हामीले। जस्तै यहाँ गएर can you make it more BETTR better. तपाईँलाई कुनै पनि कोडिङ स्किलहरू चाहिँ अहिले नेसेसरी नै छैन, हरेक कुराहरू सम्झिनु पर्छ भन्ने कुरा अहिले छैन। अहिले इजी तरिकाले यो एआईको थ्रुबाट तपाईँहरूले चाहिँ एकछिनमै यो जेनेरेट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी। ल, यहाँ जेनेरेट हुँदै भइरहेछ भइरहेछ भइरहेछ। ल ल, यसलाई हामी रन गरौँ। रन गरिसकेपछि ल अहिले त यस्तो आयो, हेर्नु त कति कति राम्रो बनाइदियो। ल हेर्न सक्नुहुन्छ। अझ योभन्दा पनि अझ राम्रो हुन्छ। च्याट जिपिटीले चाहिँ सक्दैन है फेरि। Can you make it more and more BETTR better with your OWN LOGIC logic. जस्तै च्याट जिपिटी GPT-4 को चाहिँ यति राम्रो क्यापेबिलिटी छैन, तपाईँले थाहा पाउन सक्नुहुन्छ। अहिले हेरौँ ल है। च्याट जिपिटीको चाहिँ यति स्किल चाहिँ छैन है, त्यही भएर हामीले यो क्लाउडीको यो युज गर्छ। स्किल चाहिँ च्याट जिपिटीको यति नभएको कारणले गर्दा हामीले यो युज गर्नुपर्छ है। ल हामी यसलाई रन गरौँ। ल अहिले फेसबुकको लगइन फर्महरू पनि आएछ। ल, यो पासवर्डको भ्यू गर्न मिल्ने feature, remember me, sign up form आयो, अनि इमेल एड्रेसको यो आयो, यो फर्गट पासवर्ड अझ बेटर हुन्छ है त अझ यसलाई। यसले चाहिँ जस्तो यिनीहरूको सबै कुराहरू चाहिँ क्लाउडमा स्टोरेज भएको हुन्छ, त्यही भएर तपाईँको ल्यापटपको त्यो प्रोसेसिङ पावरहरू पनि धेरै खाँदैन है। यस्तो कुराहरू सिक्नुभयो भने चाहिँ तपाईँले कोडिङहरू अब नचाहिन पनि सक्छ, त्यति हाई लेभलमा कोडिङ स्किलहरू चाहिँ चाहिँदैन। यसले चाहिँ धेरै सजिलो बनाइदिएको छ है।
फोन मैले चलाउन थालेको एक महिना भयो र यो फोनको मलाई सबभन्दा राम्रो भनेको यो जुन लेन्सको जुन डिजाइन छ, यो एकदमै मलाई मनपर्छ। र यसको जुन स्लिक डिजाइन, यो पनि एकदमै राम्रो लाग्छ। यसको डिस्प्ले एकदमै बेस्ट। यो क्यामेरामा मलाई सबभन्दा।
फेरि हामी रन गरौँ है त। ल, यस्तो आएको छ, हेर्नु त कति राम्रो बनाइदियो। यसरी चाहिँ हामीले गिटहबको कोपाइलटको म ट्युटोरियल पनि लिएर आउँछु है। हस् त, धन्यवाद।